मलाई त एन्जाइटी नै छ सर।
ए।
एन्जाइटी नै छ।
तिमीलाई एन्जाइटी अहिले पनि स्टिल छ?
छ। कहिलेकाहीँ प्यानिक एट्याक भइरहेको हुन्छ होइन, कति म एकदम ओभर थिङ्किङ गर्छु क्या फेरि।
ए।
अनि झन् मलाई बढ्दै चाहिँ मेरो एन्जाइटी, मेरो ओभर थिङ्किङहरू चाहिँ झन् दाइ काठमाडौँ आएर बस्दैपछि चाहिँ बढ्यो कि। अब दाइ फेरि मेरो एउटा मात्रै रुम हो नि त।
झन् तनाव बढी भयो नि।
अनि कति अब आफू चाहिँ कहिलेकाहीँ दिन रात नभनिकन काम गरिन्थ्यो नि त होइन, अनि काम गरिन्थ्यो। अब दाइ अब दिनभरि डुल्ने, बेलुका आउने होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि कस्तो लाग्थ्यो भन्दाखेरि दाइले केही नगर्दा त पुग्दो रहेछ, म चाहिँ किन यति दुःख गर्नु भन्ने नेगेटिभ थट जाँदो रहेछ क्या। पहिला चाहिँ म के गर्छु, म के गर्छु, अब म चाहिँ छोरी मान्छे भयो भने म यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच्ने मान्छे म।
त्यस नेगेटिभ थिङ्किङ पनि आउने।
तर कस्तो हुँदो रहेछ भने आफ्नै फ्यामिलीभित्रको मान्छेहरूले चाहिँ अब काम गरिदिनु भएन, त्यही पनि आनन्दै पाराले बस्नुभयो भने चाहिँ उहाँले नगर्दा चाहिँ भइरहेछ, म चाहिँ किन दुःख गर्ने भन्ने त्यो कुराहरू ओभर थिङ्किङ हुने, रुन मन लाग्ने। अनि।
तिमीले एन्जाइटीको।